वैज्ञानिक रूपमा सही, दैनिक जीवनसँग जोडिएको कहिलेकाहीँ रुनु किन राम्रो मानिन्छ? रुनु कमजोरी होइन, शरीरको भाषा हो। हामीलाई सानैदेखि सिकाइन्छ, रुनु हुँदैन, बलियो मान्छे रुँदैन, आँसु झार्नु भनेको हार मान्नु हो। तर विज्ञान भन्छ, रुनु कमजोरी होइन, यो शरीर र मनको प्राकृतिक प्रक्रिया हो। हामी बोल्न नसक्दा, मनले थेग्न नसक्दा शरीरले आँसुको भाषा बोल्छ। कहिलेकाहीँ नरुनु नै सबैभन्दा खतरनाक हुन्छ। 1. रुनु भनेको मनको दबाव घट्नु हो। वैज्ञानिक रूपमा हेर्दा मानिसको मनमा जब भावना धेरै जम्मा हुन्छ, दुःख, रिस, डर, थकान, त्यो दबाव शरीरले कुनै न कुनै रूपमा बाहिर निकाल्न खोज्छ। आँसु त्यसैको एउटा बाटो हो। जब तपाईँ रुनुहुन्छ, मुटुको धड्कन बिस्तारै घट्छ, सास गहिरो हुन्छ, सास प्रणाली शान्त हुन्छ। दैनिक जीवनमा कामको तनाव, घरको जिम्मेवारी, आर्थिक चिन्ता, यी सबै जम्मा भएर एक दिन आँसु बनेर बग्छ। रुनु भनेको मनले अब हल्का हुन देऊ भन्नु हो। 2. आँसुले शरीरलाई तनाव हर्मोन घटाउँछ। विज्ञानले के भन्छ भने भावनात्मक आँसुमा स्ट्रेस हर्मोनको मात्रा हुन्छ। जब आँसु बग्छ, त्यो तनाव शरीरबाट बाहिर निस्कन्छ। त्यसैले रोएपछि धेरै मानिस भन्छन्, अलि हल्का भयो, मन शान्त भयो। दैनिक जीवनमा कसैले तपाईँलाई गलत बोलेपछि, अपमान सहनु पर्दा, नचाहेको खबर सुन्दा यदि आँसु आयो भने त्यो कमजोरी होइन, शरीरको सेल्फ हिलिङ प्रक्रिया हो। 3. रुनुले भावनात्मक सन्तुलन फर्काउँछ। भावना दबाइरहँदा मन असन्तुलित हुन्छ। कहिलेकाहीँ सानो कुरामा पनि धेरै रिस उठ्छ वा अचानक खालीपन महसुस हुन्छ। यसको कारण दबिएको भावना हुन्। रुनुले भावनालाई बाहिर ल्याउँछ, मनलाई रिसेट गर्छ, सोच प्रष्ट बनाउँछ। दैनिक जीवनमा घरमा झगडा भएपछि एक्लै बसेर रोएको मान्छे पछि कुरा गर्न सक्षम हुन्छ। नरोएर दबिएको मान्छे अझै कठोर बन्दै जान्छ। 4. रुनुले शरीरलाई आरामको सङ्केत दिन्छ। रुने बेलामा प्यारासिम्पेथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। यसको अर्थ शरीरलाई अब आराम गर भन्ने सङ्केत हो। त्यसैले रोएपछि निन्द्रा राम्रो आउँछ, शरीर हल्का महसुस हुन्छ, थकान कम हुन्छ। दैनिक जीवनमा दिनभर थाकेर मन भारी भएर रुने मान्छे पछि गहिरो निन्द्रामा जान्छ। निन्द्रा शारीरिक र मानसिक स्वास्थ्यको आधार पनि हो। 5. रुनुले आफूलाई बुझ्न मद्दत गर्छ। कहिलेकाहीँ हामी आफैलाई थाहा हुँदैन म किन दुखी छु, तर जब आँसु आउँछ त्यो प्रश्नको उत्तर बिस्तारै देखिन थाल्छ। रुनु भनेको आफ्नो भावनासँग इमान्दार हुनु हो। दैनिक जीवनमा म थाकेको रहेछु, म एक्लो महसुस गरिरहेको रहेछु, म धेरै अपेक्षा गरिरहेको रहेछु, यी कुरा आँसुले देखाइदिन्छ। 6. रुनुले सम्बन्धलाई गहिरो बनाउँछ। मानिस रुने बेलामा सबैभन्दा वास्तविक हुन्छ। नाटक छैन, अहङ्कार छैन। जब कसैले तपाईँको अगाडि आँसु देख्छ वा देखाउँछ भने ऊ तपाईँलाई बुझ्न थाल्छ, सहानुभूति जन्मिन्छ, सम्बन्ध गहिरो हुन्छ। दैनिक जीवनमा जस्तै तपाईँ आमाको अगाडि रुनु वा आमाको अगाडि बच्चा रुनु, जीवनसाथीको अगाडि आफू रुनु, त्यसमा आत्मीयता झल्किन्छ। त्यो क्षण सम्बन्धको सबैभन्दा इमान्दार क्षणमा पनि गनिन्छ। 7. रुनु भनेको भित्रको बच्चालाई सुन्नु हो। बाल्यकालमा हामी खुलेर रुन्थ्यौँ, दुःख लाग्थ्यो रुन्थ्यौँ, डर लाग्थ्यो रुन्थ्यौँ। तर ठुलो भएपछि सम्हालिनुपर्छ भन्दै आँसु थुन्न थाल्यौँ। तर भित्रको बच्चा अझै पनि सुन्न चाहन्छ। कहिलेकाहीँ रुनु आफ्नै भित्रको बच्चालाई म तिमीलाई सुन्दैछु भन्नु पनि हो। 8. नरोएर बाँच्न सिके मानसिक समस्या बढ्न सक्छ। वैज्ञानिक अध्ययनले के पनि देखाएको छ भने जो मानिस सधैँ भावना दबाउँछ उसमा एङ्जाइटी, डिप्रेसन बढ्ने सम्भावना बढी हुन्छ। रुन रोक्नु मनलाई जेलमा हाल्नु जस्तै हो। दैनिक जीवनमा म बलियो हुनुपर्छ भन्दै नरोएको मान्छे एक दिन एक्लै भाँचिन्छ। 9. रुनुले निर्णय क्षमता प्रष्ट बनाउँछ। भावनात्मक भार हुँदा हामी गलत निर्णय गर्छौँ। रुनु भनेको त्यो भार अलिक कम गर्नु पनि हो। रोएपछि सोच प्रष्ट हुन्छ, मन शान्त हुन्छ, मन हल्का हुन्छ, निर्णयमा स्थिरता आउँछ। दैनिक जीवनमा ठुलो निर्णय अघि रोएको मान्छे पछि शान्त भएर सही बाटो रोज्न सक्छ। 10. रुनु जीवनको स्वाभाविक प्रक्रिया हो। जन्मिँदा हामी रोएर जीवन सुरु गर्छौँ र अन्त्यमा पनि सुख, दुःख, बिछोड सबैमा आँसु जोडिएकै हुन्छ।
यसको अर्थ रुनु मानव हुनुको प्रमाण पनि हो। दैनिक जीवनमा खुसीको आँसु, दुःखको आँसु, स्मृतिका आँसु देखिरहेका हुन्छौँ। सबै आँसु कमजोर होइनन्, जीवनको सच्चा दस्तावेज पनि हुन्। सबै आँसु देखिनुपर्छ भन्ने छैन र देखिँदैनन् पनि, तर सबैले असर गर्छन्। कहिलेकाहीँ आँसु आँखाबाट झर्दैन, तर छाती भारी हुन्छ, घाँटी अवरुद्ध हुन्छ, सास गहिरो हुन्छ। यी पनि रुनुको अर्को रूप हो। यसको अर्थ मान्छे हरेक पटक रोएरै रुनुपर्छ भन्ने छैन, तर भावना बाहिर निस्कनै पर्छ। अन्त्यमा, रुनुले जीवनलाई कमजोर बनाउँदैन, तर मानवीय बनाउँछ। यदि आज तपाईँलाई रुन मन लाग्छ भने आफूलाई रोक्नु पर्दैन, किनकि कहिलेकाहीँ रुनु आफ्नै जीवनलाई बाँचिराख्नु नै साहस हो। आँसु झरे पनि नझरे पनि महत्त्वपूर्ण कुरा मन सुन्नु हो, किनकि रुन सक्ने मान्छे मात्र फेरि मुस्कुराउन सक्छ। त्यसैले रुनु कदापि नराम्रो होइन। वैज्ञानिक रूपमा सही, दैनिक जीवनसँग जोडिएको कहिलेकाहीँ रुनु किन राम्रो मानिन्छ? रुनु कमजोरी होइन, शरीरको भाषा हो। हामीलाई सानैदेखि सिकाइन्छ, रुनु हुँदैन, बलियो मान्छे रुँदैन, आँसु झार्नु भनेको हार मान्नु हो। तर विज्ञान भन्छ, रुनु कमजोरी होइन, यो शरीर र मनको प्राकृतिक प्रक्रिया हो। हामी बोल्न नसक्दा, मनले थेग्न नसक्दा शरीरले आँसुको भाषा बोल्छ। कहिलेकाहीँ नरुनु नै सबैभन्दा खतरनाक हुन्छ। 1। रुनु भनेको मनको दबाव घट्नु हो। वैज्ञानिक रूपमा हेर्दा मानिसको मनमा जब भावना धेरै जम्मा हुन्छ, दुःख, रिस, डर, थकान, त्यो दबाव शरीरले कुनै न कुनै रूपमा बाहिर निकाल्न खोज्छ। आँसु त्यसैको एउटा बाटो हो। जब तपाईँ रुनुहुन्छ, मुटुको धड्कन बिस्तारै घट्छ, सास गहिरो हुन्छ, सास प्रणाली शान्त हुन्छ। दैनिक जीवनमा कामको तनाव, घरको जिम्मेवारी, आर्थिक चिन्ता, यी सबै जम्मा भएर एक दिन आँसु बनेर बग्छ। रुनु भनेको मनले अब हल्का हुन देऊ भन्नु हो। 2। आँसुले शरीरलाई तनाव हर्मोन घटाउँछ। विज्ञानले के भन्छ भने भावनात्मक आँसुमा स्ट्रेस हर्मोनको मात्रा हुन्छ। जब आँसु बग्छ, त्यो तनाव शरीरबाट बाहिर निस्कन्छ। त्यसैले रोएपछि धेरै मानिस भन्छन्, अलि हल्का भयो, मन शान्त भयो। दैनिक जीवनमा कसैले तपाईँलाई गलत बोलेपछि, अपमान सहनु पर्दा, नचाहेको खबर सुन्दा यदि आँसु आयो भने त्यो कमजोरी होइन, शरीरको सेल्फ हिलिङ प्रक्रिया हो। 3। रुनुले भावनात्मक सन्तुलन फर्काउँछ। भावना दबाइरहँदा मन असन्तुलित हुन्छ। कहिलेकाहीँ सानो कुरामा पनि धेरै रिस उठ्छ वा अचानक खालीपन महसुस हुन्छ। यसको कारण दबिएको भावना हुन्। रुनुले भावनालाई बाहिर ल्याउँछ, मनलाई रिसेट गर्छ, सोच प्रष्ट बनाउँछ। दैनिक जीवनमा घरमा झगडा भएपछि एक्लै बसेर रोएको मान्छे पछि कुरा गर्न सक्षम हुन्छ। नरोएर दबिएको मान्छे अझै कठोर बन्दै जान्छ। 4। रुनुले शरीरलाई आरामको सङ्केत दिन्छ। रुने बेलामा प्यारासिम्पेथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। यसको अर्थ शरीरलाई अब आराम गर भन्ने सङ्केत हो। त्यसैले रोएपछि निन्द्रा राम्रो आउँछ, शरीर हल्का महसुस हुन्छ, थकान कम हुन्छ। दैनिक जीवनमा दिनभर थाकेर मन भारी भएर रुने मान्छे पछि गहिरो निन्द्रामा जान्छ। निन्द्रा शारीरिक र मानसिक स्वास्थ्यको आधार पनि हो। 5। रुनुले आफूलाई बुझ्न मद्दत गर्छ। कहिलेकाहीँ हामी आफैलाई थाहा हुँदैन म किन दुखी छु, तर जब आँसु आउँछ त्यो प्रश्नको उत्तर बिस्तारै देखिन थाल्छ। रुनु भनेको आफ्नो भावनासँग इमान्दार हुनु हो। दैनिक जीवनमा म थाकेको रहेछु, म एक्लो महसुस गरिरहेको रहेछु, म धेरै अपेक्षा गरिरहेको रहेछु, यी कुरा आँसुले देखाइदिन्छ। 6। रुनुले सम्बन्धलाई गहिरो बनाउँछ। मानिस रुने बेलामा सबैभन्दा वास्तविक हुन्छ। नाटक छैन, अहङ्कार छैन। जब कसैले तपाईँको अगाडि आँसु देख्छ वा देखाउँछ भने ऊ तपाईँलाई बुझ्न थाल्छ, सहानुभूति जन्मिन्छ, सम्बन्ध गहिरो हुन्छ। दैनिक जीवनमा जस्तै तपाईँ आमाको अगाडि रुनु वा आमाको अगाडि बच्चा रुनु, जीवनसाथीको अगाडि आफू रुनु, त्यसमा आत्मीयता झल्किन्छ। त्यो क्षण सम्बन्धको सबैभन्दा इमान्दार क्षणमा पनि गनिन्छ। 7। रुनु भनेको भित्रको बच्चालाई सुन्नु हो। बाल्यकालमा हामी खुलेर रुन्थ्यौँ, दुःख लाग्थ्यो रुन्थ्यौँ, डर लाग्थ्यो रुन्थ्यौँ। तर ठुलो भएपछि सम्हालिनुपर्छ भन्दै आँसु थुन्न थाल्यौँ। तर भित्रको बच्चा अझै पनि सुन्न चाहन्छ।
कहिलेकाहीँ रुनु आफ्नै भित्रको बच्चालाई म तिमीलाई सुन्दैछु भन्नु पनि हो। 8. नरोएर बाँच्न सिके मानसिक समस्या बढ्न सक्छ। वैज्ञानिक अध्ययनले के पनि देखाएको छ भने जो मानिस सधैँ भावना दबाउँछ उसमा एङ्जाइटी, डिप्रेसन बढ्ने सम्भावना बढी हुन्छ। रुन रोक्नु मनलाई जेलमा हाल्नु जस्तै हो। दैनिक जीवनमा म बलियो हुनुपर्छ भन्दै नरोएको मान्छे एक दिन एक्लै भाँचिन्छ। 9. रुनुले निर्णय क्षमता प्रष्ट बनाउँछ। भावनात्मक भार हुँदा हामी गलत निर्णय गर्छौँ। रुनु भनेको त्यो भार अलिक कम गर्नु पनि हो। रोएपछि सोच प्रष्ट हुन्छ, मन शान्त हुन्छ, मन हल्का हुन्छ, निर्णयमा स्थिरता आउँछ। दैनिक जीवनमा ठुलो निर्णय अघि रोएको मान्छे पछि शान्त भएर सही बाटो रोज्न सक्छ। 10. रुनु जीवनको स्वाभाविक प्रक्रिया हो। जन्मिँदा हामी रोएर जीवन सुरु गर्छौँ र अन्त्यमा पनि सुख, दुःख, बिछोड सबैमा आँसु जोडिएकै हुन्छ। यसको अर्थ रुनु मानव हुनुको प्रमाण पनि हो। दैनिक जीवनमा खुसीको आँसु, दुःखको आँसु, स्मृतिका आँसु देखिरहेका हुन्छौँ। सबै आँसु कमजोर होइनन्, जीवनको सच्चा दस्तावेज पनि हुन्। सबै आँसु देखिनुपर्छ भन्ने छैन र देखिँदैनन् पनि, तर सबैले असर गर्छन्। कहिलेकाहीँ आँसु आँखाबाट झर्दैन, तर छाती भारी हुन्छ, घाँटी अवरुद्ध हुन्छ, सास गहिरो हुन्छ। यी पनि रुनुको अर्को रूप हो। यसको अर्थ मान्छे हरेक पटक रोएरै रुनुपर्छ भन्ने छैन, तर भावना बाहिर निस्कनै पर्छ। अन्त्यमा, रुनुले जीवनलाई कमजोर बनाउँदैन, तर मानवीय बनाउँछ। यदि आज तपाईँलाई रुन मन लाग्छ भने आफूलाई रोक्नु पर्दैन, किनकि कहिलेकाहीँ रुनु आफ्नै जीवनलाई बाँचिराख्नु नै साहस हो। आँसु झरे पनि नझरे पनि महत्त्वपूर्ण कुरा मन सुन्नु हो, किनकि रुन सक्ने मान्छे मात्र फेरि मुस्कुराउन सक्छ। त्यसैले रुनु कदापि नराम्रो होइन। वैज्ञानिक रूपमा सही, दैनिक जीवनसँग जोडिएको कहिलेकाहीँ रुनु किन राम्रो मानिन्छ? रुनु कमजोरी होइन, शरीरको भाषा हो। हामीलाई सानैदेखि सिकाइन्छ, रुनु हुँदैन, बलियो मान्छे रुँदैन, आँसु झार्नु भनेको हार मान्नु हो। तर विज्ञान भन्छ, रुनु कमजोरी होइन, यो शरीर र मनको प्राकृतिक प्रक्रिया हो। हामी बोल्न नसक्दा, मनले थेग्न नसक्दा शरीरले आँसुको भाषा बोल्छ। कहिलेकाहीँ नरुनु नै सबैभन्दा खतरनाक हुन्छ। 1. रुनु भनेको मनको दबाव घट्नु हो। वैज्ञानिक रूपमा हेर्दा मानिसको मनमा जब भावना धेरै जम्मा हुन्छ, दुःख, रिस, डर, थकान, त्यो दबाव शरीरले कुनै न कुनै रूपमा बाहिर निकाल्न खोज्छ। आँसु त्यसैको एउटा बाटो हो। जब तपाईँ रुनुहुन्छ, मुटुको धड्कन बिस्तारै घट्छ, सास गहिरो हुन्छ, सास प्रणाली शान्त हुन्छ। दैनिक जीवनमा कामको तनाव, घरको जिम्मेवारी, आर्थिक चिन्ता यी सबै जम्मा भएर एक दिन आँसु बनेर बग्छ। रुनु भनेको मनले अब हल्का हुन देऊ भन्नु हो। 2. आँसुले शरीरलाई तनाव हर्मोन घटाउँछ। विज्ञानले के भन्छ भने भावनात्मक आँसुमा स्ट्रेस हर्मोनको मात्रा हुन्छ। जब आँसु बग्छ, त्यो तनाव शरीरबाट बाहिर निस्कन्छ। त्यसैले रोएपछि धेरै मानिस भन्छन्, अलि हल्का भयो, मन शान्त भयो। दैनिक जीवनमा कसैले तपाईँलाई गलत बोलेपछि, अपमान सहनु पर्दा, नचाहेको खबर सुन्दा यदि आँसु आयो भने त्यो कमजोरी होइन, शरीरको सेल्फ हिलिङ प्रक्रिया हो। 3. रुनुले भावनात्मक सन्तुलन फर्काउँछ। भावना दबाइरहँदा मन असन्तुलित हुन्छ। कहिलेकाहीँ सानो कुरामा पनि धेरै रिस उठ्छ वा अचानक खालीपन महसुस हुन्छ। यसको कारण दबिएको भावना हुन्। रुनुले भावनालाई बाहिर ल्याउँछ, मनलाई रिसेट गर्छ, सोच प्रष्ट बनाउँछ। दैनिक जीवनमा घरमा झगडा भएपछि एक्लै बसेर रोएको मान्छे पछि कुरा गर्न सक्षम हुन्छ। नरोएर दबिएको मान्छे अझै कठोर बन्दै जान्छ। 4. रुनुले शरीरलाई आरामको सङ्केत दिन्छ। रुने बेलामा प्यारासिम्पेथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। यसको अर्थ शरीरलाई अब आराम गर भन्ने सङ्केत हो। त्यसैले रोएपछि निन्द्रा राम्रो आउँछ, शरीर हल्का महसुस हुन्छ, थकान कम हुन्छ। दैनिक जीवनमा दिनभर थाकेर मन भारी भएर रुने मान्छे पछि गहिरो निन्द्रामा जान्छ। निन्द्रा शारीरिक र मानसिक स्वास्थ्यको आधार पनि हो। 5. रुनुले आफूलाई बुझ्न मद्दत गर्छ।
कहिलेकाहीँ हामी आफैलाई थाहा हुँदैन म किन दुखी छु, तर जब आँसु आउँछ त्यो प्रश्नको उत्तर बिस्तारै देखिन थाल्छ। रुनु भनेको आफ्नो भावनासँग इमान्दार हुनु हो। दैनिक जीवनमा म थाकेको रहेछु, म एक्लो महसुस गरिरहेको रहेछु, म धेरै अपेक्षा गरिरहेको रहेछु, यी कुरा आँसुले देखाइदिन्छ। 6। रुनुले सम्बन्धलाई गहिरो बनाउँछ। मानिस रुने बेलामा सबैभन्दा वास्तविक हुन्छ। नाटक छैन, अहङ्कार छैन। जब कसैले तपाईँको अगाडि आँसु देख्छ वा देखाउँछ भने ऊ तपाईँलाई बुझ्न थाल्छ, सहानुभूति जन्मिन्छ, सम्बन्ध गहिरो हुन्छ। दैनिक जीवनमा जस्तै तपाईँ आमाको अगाडि रुनु वा आमाको अगाडि बच्चा रुनु, जीवनसाथीको अगाडि आफू रुनु, त्यसमा आत्मीयता झल्किन्छ। त्यो क्षण सम्बन्धको सबैभन्दा इमान्दार क्षणमा पनि गनिन्छ। 7। रुनु भनेको भित्रको बच्चालाई सुन्नु हो। बाल्यकालमा हामी खुलेर रुन्थ्यौँ, दुःख लाग्थ्यो रुन्थ्यौँ, डर लाग्थ्यो रुन्थ्यौँ। तर ठुलो भएपछि सम्हालिनुपर्छ भन्दै आँसु थुन्न थाल्यौँ। तर भित्रको बच्चा अझै पनि सुन्न चाहन्छ। कहिलेकाहीँ रुनु आफ्नै भित्रको बच्चालाई म तिमीलाई सुन्दैछु भन्नु पनि हो। 8। नरोएर बाँच्न सिके मानसिक समस्या बढ्न सक्छ। वैज्ञानिक अध्ययनले के पनि देखाएको छ भने जो मानिस सधैँ भावना दबाउँछ उसमा एङ्जाइटी, डिप्रेसन बढ्ने सम्भावना बढी हुन्छ। रुन रोक्नु मनलाई जेलमा हाल्नु जस्तै हो। दैनिक जीवनमा म बलियो हुनुपर्छ भन्दै नरोएको मान्छे एक दिन एक्लै भाँचिन्छ। 9। रुनुले निर्णय क्षमता प्रष्ट बनाउँछ। भावनात्मक भार हुँदा हामी गलत निर्णय गर्छौँ। रुनु भनेको त्यो भार अलिक कम गर्नु पनि हो। रोएपछि सोच प्रष्ट हुन्छ, मन शान्त हुन्छ, मन हल्का हुन्छ, निर्णयमा स्थिरता आउँछ। दैनिक जीवनमा ठुलो निर्णय अघि रोएको मान्छे पछि शान्त भएर सही बाटो रोज्न सक्छ। 10। रुनु जीवनको स्वाभाविक प्रक्रिया हो। जन्मिँदा हामी रोएर जीवन सुरु गर्छौँ र अन्त्यमा पनि सुख, दुःख, बिछोड सबैमा आँसु जोडिएकै हुन्छ। यसको अर्थ रुनु मानव हुनुको प्रमाण पनि हो। दैनिक जीवनमा खुसीको आँसु, दुःखको आँसु, स्मृतिका आँसु देखिरहेका हुन्छौँ। सबै आँसु कमजोर होइनन्, जीवनको सच्चा दस्तावेज पनि हुन्। सबै आँसु देखिनुपर्छ भन्ने छैन र देखिँदैनन् पनि, तर सबैले असर गर्छन्। कहिलेकाहीँ आँसु आँखाबाट झर्दैन, तर छाती भारी हुन्छ, घाँटी अवरुद्ध हुन्छ, सास गहिरो हुन्छ। यी पनि रुनुको अर्को रूप हो। यसको अर्थ मान्छे हरेक पटक रोएरै रुनुपर्छ भन्ने छैन, तर भावना बाहिर निस्कनै पर्छ। अन्त्यमा रुनुले जीवनलाई कमजोर बनाउँदैन, तर मानवीय बनाउँछ। यदि आज तपाईँलाई रुन मन लाग्छ भने आफूलाई रोक्नु पर्दैन, किनकि कहिलेकाहीँ रुनु आफ्नै जीवनलाई बाँचिराख्नु नै साहस हो। आँसु झरे पनि नझरे पनि महत्त्वपूर्ण कुरा मन सुन्नु हो, किनकि रुन सक्ने मान्छे मात्र फेरि मुस्कुराउन सक्छ। त्यसैले रुनु कदापि नराम्रो होइन।